दर्शकवृन्द, अहिले हामी मोरङको उर्लाबारी आइपुगेका छौँ। यहाँ एकजना जोडी हुनुहुन्छ। उहाँहरू द्वन्द्वकालमै जोडी हुनुभएको हो। द्वन्द्वकालमा उहाँहरूले के गर्नुभएको थियो, उहाँहरूसँग म थोरै कुरा गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ अनुप राजवंशी र ममता ताजपुरिया। उहाँहरू दुवैजना श्रीमान श्रीमती हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
नमस्कार।
यहाँहरू चाहिँ अहिले चाहिँ पसल सुरु गर्नुभएको छ होइन? पसल सुरु गर्नुभयो कहिलेदेखि?
3 वर्ष भयो।
3 वर्ष भयो। तपाईँहरू द्वन्द्वकालमै तपाईँहरू चाहिँ श्रीमान श्रीमती भइसक्नु भएको थियो है?
हजुर।
तपाईँहरूको भेट चाहिँ कसरी भयो?
पार्टी प्रोग्राममा यो युद्धकालमा अब यसो जम्का भेट हुन्छ नि, पार्टीकै प्रोग्राममा भेट भएको थियो।
पार्टीकै प्रोग्राममा भेट भयो। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो यहीँ उर्लाबारी 4।
पहिलेदेखि द्वन्द्वकालमा पनि यही हो?
उर्लाबारी 4।
तपाईँको माइत चाहिँ?
मेरो चाहिँ रङ्गेली नगरपालिका पर्छ अहिले चाहिँ।
हजुर,
योभन्दा अगाडि चाहिँ दरबेसा गाविस।
दरबेसे गाविस।
हजुर।
तपाईँहरू द्वन्द्वकालमै पार्टीको कामको सिलसिलामै तपाईँहरू बिच एक आपसमा चिनजान भयो कि त्योभन्दा अगाडि नै चिनजान भएको थियो?
अब पार्टीकै सिलसिलामा उहाँसँग चिनजान भयो, भेटघाट भयो। तर हाम्रो लक्ष्य भनेको चाहिँ म चाहिँ पार्टीमा होइन, योभन्दा अगाडि चाहिँ लगभग केही न केही मेरो सोच थियो गर्ने होइन, देश र जनताको लागि चाहिँ म केही गर्न सक्छु भन्ने मेरो चाहिँ सोच थियो। त्यो सोच बमोजिम मैले चाहिँ अब माओवादी पार्टीलाई देखेँ र त्यो सोचसँग लगभग जोडिन जाँदाखेरि चाहिँ मैले माओवादी पार्टीलाई रोजेर पार्टीमा चाहिँ प्रवेश गरेँ होइन। म पढ्दै गर्दैखेरको अवस्थामा चाहिँ लगभग म पार्टीमा प्रवेश भएको हो।
तपाईँ पार्टीमा प्रवेश गर्दा कति वर्ष हुनुहुन्थ्यो?
म 16 वर्षको थिएँ।
तपाईँ आफ्नो इच्छाले प्रवेश गर्नुभएकोदेखि कसैले तपाईँले करकापले चाहिँ लगेको?
होइन, त्यो अवस्थामा भनेको म लगभग 8 क्लास पढ्थेँ होइन। करकापको कुरा हुन्न थियो त्यतिखेर। अनेरास्ववियु क्रान्तिकारीको एउटा सङ्गठन थियो हाम्रो होइन, विद्यार्थी सङ्गठन थियो। त्यो सङ्गठनमा म अब लगभग एउटा चाहिँ भनौँ न क्षेत्र सदस्य भनौँ न भइसकेको थिएँ। अनि त्यो अवस्थामा मैले चाहिँ त्यो क्रान्तिकारी सङ्गठनमा काम गर्दै गर्दै जाँदाखेरि चाहिँ मैले अब पार्टीसँग भेट भयो, पार्टीका क्याडर्सहरूसँग होइन। अनि त्यसपछि अनि पार्टीमै अनि काम गर्दै आएँ त्यतिखेर।
तपाईँले बन्दुक पनि बोक्नुभयो कि बोक्नु भएन?
मैले अब त्यतिखेर युद्धकालीन अवस्था थियो, अब बन्दुक पनि बोकियो, अब दुःख पनि गरियो होइन।
तपाईँ विद्यार्थी अवस्थामै बन्दुक बोक्नुभयो?
विद्यार्थी अवस्था भन्दा पनि विद्यार्थी जीवनबाट चाहिँ मैले अब जनयुद्धमा हाम फालिसकेपछि देश र जनताको निम्ति चाहिँ मैले बन्दुक बोकेको हो। देश र जनताको निम्ति र अधिकार चाहिँ सर्वहारा वर्गको जनताले चाहिँ अधिकार पाओस् भन्नका निम्ति चाहिँ मैले बन्दुक बोकेको हो त्यो अवस्थामा।
मैले अनुपजीलाई सोधेँ, अनुपजी तपाईँ माओवादी चाहिँ द्वन्द्वकालमा तपाईँले प्रवेश गर्नुभएको थियो होइन?
हजुर।
भनेपछि तपाईँ कति उमेर थियो तपाईँको द्वन्द्वकालमा?
मेरो 20-21 वर्षको होला हौ।
21 वर्षको हुनुहुन्थ्यो।
21 वर्षको उमेर।
ए, तपाईँ कसले गर्दाखेरि माओवादीमा लाग्नुभयो?
अब हाम्रो यहाँ एकजना प्रेम भन्ने टेकबहादुर राजवंशी र तारीलाल धिमाल, उहाँहरू भनेको मेरो चाहिँ अग्रज भनौँ न। म यस्तै साधारण व्यवसाय, व्यापार व्यवसाय गर्ने मान्छे थिएँ त्यतिखेर। जब मान्छेहरूबाट चाहिँ एउटा हुन्छ नि व्यवसाय गर्ने क्रममा उत्पीडन समाजबाट कतिपय समाजका कतिपय चाहिँ उच्छृङ्खल तत्त्वहरूबाट चाहिँ एकछिन ल,
जस्तै तपाईँलाई चाहिँ के आशा देखाएर चाहिँ तपाईँलाई माओवादीमा प्रवेश गराइयो त्यतिखेर?
आशा भन्दा पनि त्यतिखेर चाहिँ लक्ष्य थियो क्या, उत्पीडित भनौँ न निमुखा जनताहरूको चाहिँ अधिकार, जस्तै अहिलेको चाहिँ जातीय, भाषिक, लैङ्गिक, क्षेत्रीय होइन, वर्गीय यस्ता अधिकारहरू भनौँ न, वाक स्वतन्त्रता होइन, यो भनौँ घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगारी, बाँकी अन्य ब्युरोक्रेसीमा जसरी चाहिँ राज्यको त्यतिखेर चाहिँ यो हेफाह प्रवृत्ति हुन्थ्यो कि, त्यसको चाहिँ विरुद्धमा मैले चाहिँ आफूलाई जनयुद्धमा चाहिँ भनौँ आफ्नै सुझबुझले होइन आफूलाई चाहिँ हुमेको थिएँ। हुन चाहिँ सुरुमा म काङ्ग्रेसको चाहिँ एउटा यो चाहिँ युवा दस्ताको चाहिँ सदस्य थिएँ पहिला, कम्युनिस्ट हुनुभन्दा पहिला।
त्यतिखेर हामी काङ्ग्रेसको चाहिँ लठेत भएर भनौँ न, त्यतिखेर लट्ठी बोकेर चुनावको बेला एउटा युवा दस्ताको हिसाबले काम गर्थ्यौँ। पछि अब त्यहाँ पनि चाहिँ हामीले एक खालको सोच परिवर्तन भयो क्या। त्यसपछि चाहिँ म कम्युनिस्ट भएर चाहिँ जनयुद्धमा राज्यको व्यथितिलाई देखेर म चाहिँ आफूलाई त्यता घुमेँ। जस्तै एक दुईवटा कारण छ, जस्तै म नेपालको वंशजको नागरिक होइन, वंशजको नागरिक, हामी यहाँको चाहिँ रैथाने आदिवासीहरू। म नेपाली सेनामा जागिर खानको लागि चाहिँ जागिर खान जाँदा त्यसको लागि नागरिकता बनाउनु पर्ने हुन्थ्यो। नागरिकता बनाउने क्रममा चाहिँ ब्युरोक्रेसीहरूबाट भनौँ न विभिन्न बहाना देखाएर चाहिँ घुस माग्ने हल्लाउने गरिसकेपछि मैले त्यहाँबाट चाहिँ होइन यो माओवादीले सायद यिनीहरूलाई त्यही भएर हो कि क्या हो, यो माओवादी आन्दोलन चर्केको भन्ने पनि एक खालको कन्सेप्ट हो। दोस्रो चाहिँ अनि त्यसपछि म घुसै दिएर नागरिकता बनाएँ, 120 रुपियाँ घुस दिएँ त्यतिखेर। 120 रुपियाँ घुस दिइसकेपछि अनि त्यसपछि म सेनामा, नेपाली सेनामा मेरो सोच भनेको चाहिँ नेपाली सेनामा जागिर खाने भन्दा पनि नेपाली सेनामा चाहिँ भर्ती भएर देशको सेवा गर्ने थियो। किन सैन्य मेरो सोच थियो, नेपालको चाहिँ सेवा गर्ने नै सोच थियो। त्यहाँ जाँदाखेरि चाहिँ कस्तो व्यथिति देखियो भने म हिजोको एउटा यहाँको चाहिँ खेलाडी पनि भएको नाताले म ब्राउन बेल्ट ब्ल्याक बेल्टतिर थिएँ होइन, मार्सल आर्टको। म चाहिँ एकदम फिट थिएँ त्यतिखेर, हरेक फिजिकली रूपमा मेन्टली रूपमा फिट थिएँ। त्यहाँनिर जाँदा सम्पूर्ण चिजहरू पास भइसकेको थियो। सिलेक्ट गर्ने बेलामा चाहिँ 40,000 रुपियाँ त्यहाँ पनि घुस मागेको कारणले म अनफिट भएँ। किनभने हामीसँग त्यतिखेर 40,000 भनेको 4 करोड जस्तै हुन्थ्यो त्यो अवस्थामा। म 17 वर्षको अवस्था थियो त्यतिखेर। नेपाली सेनामा पनि दुई दुईचोटि म भिड्दाखेरि पनि त्यतिखेर कि आफ्नो मान्छे चाहिन्थ्यो कि पैसा चाहिन्थ्यो। दुवैपटक कोही छ आफ्नो भन्दाखेरि मेजरहरूले छैन, के चाहिँ 40 चाहिन्छ, 40 भनेको 1000। दुवैपटक 40,000 नभएको कारणले चाहिँ अनि मैले के सोचेँ भने अब यो राज्यको व्यथितिको विरुद्धमा के गर्नुपर्छ होइन भनेर चाहिँ अनि मैले चाहिँ अब एउटै बाटो छ के त भन्दाखेरि कम्युनिस्टहरूले चलाइरहेको वर्ग सङ्घर्ष जनयुद्ध भनौँ। त्यसले गर्दा अनि म अलिकति अध्ययन गर्न थालेँ, जनयुद्ध भनेको के हो, किन यिनीहरूले लडिरहेका छन् होइन, वास्तवमा जनताको युद्ध हो कि होइन भनेर चाहिँ मैले चाहिँ अनि अलिकति स्टडी गरिसकेपछि अनि प्रेमजीहरूसँग हाम्रो टेकबहादुर राजवंशी र तारीलाल धिमालसँग सम्पर्क भइसकेपछि अनि म जनयुद्धमा लागेँ। जनयुद्धमा लागेर चाहिँ एउटा जनमुक्ति सेनाको चाहिँ जनमिलिसिया भनौँ न, त्यतिखेरको जनमिलिसिया हुन्थ्यो, त्यो जनमिलिसियाको चाहिँ एउटा जिम्मा भनौँ न लिएर चाहिँ काम गर्न थालेँ।
तपाईँले बन्दुक बोक्नुभयो होइन?
हजुर हजुर, बन्दुक त नबोकी हुँदैन थियो।
के ट्रेनिङ, कुनै ट्रेनिङ लिनुभयो बन्दुक चलाउने?
नेपाली सेनाले गर्ने 18 महिने ट्रेनिङ चाहिँ हामीले 1 महिनामा ट्रेनिङ लिनु पर्थ्यो होइन। त्यो ट्रेनिङ लिएर चाहिँ म एउटा बकाइदा सेनाको त्यतिखेरको चाहिँ सेना उत्पादन गर्ने चाहिँ एउटा दस्ता हुन्थ्यो, जनमिलिसिया भन्थ्यो। जनमुक्ति सेना बन्नको निम्ति पहिला जनमिलिसिया बन्नै पर्थ्यो। जनमिलिसियामा आधारभूत सैन्य तालिम, वैचारिक तालिमहरू, फौजी तालिम मात्र नभएर वैचारिक तालिमहरू हामीले दिइसकेर मात्रै जनमुक्ति सेनामा भर्ती हुन पाउने व्यवस्था थियो त्यतिखेर होइन। त्यसको चाहिँ म पछि गएर काम गर्दै जाँदा त्यसको चाहिँ कमान्डर भएर चाहिँ मोरङ सुनसरी जिल्लाको कमान्डर भएर काम गरेको थिएँ होइन।
के द्वन्द्वकालमा त्यस्तो के द्वन्द्वमा तपाईँलाई त्यस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भयो कि भएन त्यतिखेर?
अब द्वन्द्व भनेको चाहिँ आफैमा अप्ठ्यारो त हुन्छ नै होइन। द्वन्द्व भनिसकेपछि अस्तव्यस्तै हुन्छ होइन। तर पनि हामी विचार, राजनैतिक विचारमा चाहिँ परिपक्व भएको कारणले सामान्यतः घटनाहरू कहिले पुलिसले लखेट्ने, कहिले पुलिसलाई हामीले लखेट्ने वा सेनालाई लखेट्ने यस्तो त भइरहन्थ्यो। त्यता त हाम्रो दिनचर्या नै हुन्थ्यो होइन, त्यस्तो डर सर त लाग्दैन थियो होइन। मरिन्छ कि के हो भन्ने त हुँदैन थियो दिमागमा। कसरी हुन्छ आफ्नो चाहिँ मिसन पुरा गर्ने मात्रै हुन्थ्यो। मिसन हुन्थ्यो, त्यो मिसनलाई कसरी पुरा गर्ने। हुन चाहिँ अब ज्यानको त डर सबैलाई हुन्थ्यो, डर हामीलाई पनि हुन्थ्यो। तर पनि हामी चाहिँ हाम्रो चाहिँ जुन फलामे अनुशासन भन्थ्यो, किनकि रगत चाहिँ नबगाउनको लागि पसिना बगाउनुपर्छ भन्ने मान्यता थियो, अहिले पनि त्यही छ होइन। हामी पसिना बगाउँथ्यौँ, त्यसले गर्दा हाम्रो चाहिँ रगत बग्यो भने अब अर्को कुरा के थियो भने डर भनेको चाहिँ जनतासँग हुन्थ्यो।
जनताले सुराकी गरिदियो भने वा जनरल लेभलबाट कसैले चाहिँ सुराकी गरिदियो भने त्यहाँ डर हुन्छ। तर जनरल लेभलबाट चाहिँ हामी किनभने जनताको चाहिँ सेवक भएको कारणले हामी जनतामा आधारित रहेर कामहरू गर्थ्यौँ होइन, जनतालाई रिझाएर काम गर्थ्यौँ। त्यसले गर्दा हामीमा चाहिँ जनताको चाहिँ पुरा सपोर्ट भएको थियो। त्यसले गर्दा चाहिँ त्यति समस्या हुँदैन थियो, त्यस्तो सुराकीहरू हुँदैन थियो। सुराकी नहुँदा हामीलाई त्यति खतरा हुँदैन थियो, किनभने सेना पुलिसहरू आउँदा ल है आज यताबाट आएछ मुठभेड, किनभने मुठभेड गर्दा फाइदा हुँदैन थियो। हामी सेफ ल्यान्डिङ गर्थ्यौँ त्यतिखेर। युद्ध गर्दा त प्लानिङ गरेर गरिन्छ, त्यतिखेर चाहिँ अकस्मात मुठभेड हुँदा हामी सेफ हुन्थ्यौँ। त्यसरी चाहिँ हुन्थ्यो। तर चाहिँ खतरा भन्ने कुरा चाहिँ भइरहन्थ्यो, खतरा त युद्धमा भइ नै रहन्छ।
खतरा भइरहन्थ्यो। अच्छा, अब मैले ममताजीलाई म फेरि सोध्न चाहन्छु होइन। ममताजी,
हजुर।
जस्तै द्वन्द्व मुठभेडमा तपाईँ पर्नु भएन?
म त मुठभेडमा त परेपछि राम्रै तरिकाले परेँ। कस्तो भयो भने लगभग म 16 वर्षमा भनेको 60तिर हो होइन। 60तिर म चाहिँ भनौँ न त्यतिखेर म गिरफ्तार परिसकेको थिएँ क्या, किनभने त्यही चाहिँ झडप पर्ने क्रममा चाहिँ मलाई गिरफ्तार गर्यो होइन, सशस्त्रले गरेको हो त्यतिखेरको अवस्थामा। अनि अब लगभग म 1 महिना जस्तो सेनाको ब्यारेकमा बसेँ होला होइन। अब धेरै विभिन्न यातनाहरू पनि दियो त्यो अवस्थामा होइन। अनि त्यसपछि जेल चलाइन गर्यो। जेलमा लगभग मैले 24 महिनादेखि 25 महिनाको भित्रमा चाहिँ बसेर लगभग 2 वर्ष बसेर निस्केको हो त्यो अवस्थामा। 60, 61, 62तिर, 62 लास्टमा निस्केको म।
अब एउटा प्रश्न तपाईँलाई गर्न चाहन्छु है, तपाईँहरू दुवैजनाको भेट कसरी भयो?
हजुर। हाम्रो दुवैजनाको भेट कसरी भयो भने अब विशेष गरेर हामी जातीयताको आधारले पनि हामी आदिवासी हो होइन। त्यो भएकोले गर्दाखेरि हामीलाई विशेष गरेर पार्टीले जहिले पनि जिम्मा दिँदाखेरि हाम्रै जातीय क्षेत्र भनेको तल्लो बेल्ट हो, तराईको तल्लो बेल्ट हो, महादेवा, झुर्किया होइन लगायतको चाहिँ अब बडङ्गा होइन, आमबाडी अनि सिजुवा हो, यस्तो यस्तो गाविसतिर चाहिँ हामीलाई विशेष गरेर त्यो क्षेत्रतिर हामीलाई जिम्मा दिन्थ्यो।
हेलो हेलो हेलो,
अनि उहाँलाई पनि त्यतैतिर जिम्मा दिएको भएको हुनाले चाहिँ उहाँ र मेरो भेट चाहिँ त्यतै भएको।
चिनेन मनिष हो? चिनेँ। म अहिले उर्लारीमा छु।
पार्टीले जुराइदियो कि तपाईँहरूलाई, तपाईँहरू आफै नै
म उर्लारीमा छु।
होइन, अब पार्टीले त हाम्रो भेट भइसकेपछि अब मन मिलिसकेपछि जोडाएको हो।
उर्लारी उर्लारी।
त्योभन्दा अगाडि चाहिँ हामी एकअर्कालाई मन पराएको हो होइन।
थानादेखि पूर्वपट्टि आउनु न।
तपाईँहरू एकअर्कालाई मन पराउनुहुन्थ्यो अनि पार्टीले बिहे गराइदियो हो?
हजुर हजुर हजुर
अनि तपाईँहरू चाहिँ जुन उद्देश्यले तपाईँहरू द्वन्द्वमा होमिनुभयो है,
दुईवटा बर्फी छ, ती बर्फी पोलमा आएर यसो हेर्नु न, त्यो छाता
हजुर।
जसरी जुन आश्वासन तपाईँलाई त त्यो तत्कालीन माओवादीले दिएको थियो होइन, त्यो के पुरा भयो त?
अगाडि छ, दोकान अगाडि छाता।
अब विशेष गरेर म यो विषयमा के भन्न चाहन्छु भने हो, निश्चय रूपमा हामीले देश र जनताको निम्ति, सर्वहारा वर्गको निम्ति, उत्पीडित जनताको निम्ति, गरिब दुखी जनता भनौँ है, उहाँहरूको निम्ति हामीले एउटा चाहिँ त्याग तपस्या बलिदान गरेर होइन एउटा चाहिँ सही मार्ग निर्देशन गर्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो होइन त्यतिखेर। अनि चाहिँ अब त्यो अवस्थामा हामीलाई के लाग्थ्यो भने हो यो पार्टीले मात्रै हामीलाई चाहिँ निश्चय रूपमा अधिकार दिन्छ, किनभने त्यो बेलाको एजेन्डाहरू पनि धेरै राम्रो थियो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब मैले अहिले तपाईँलाई के भन्न मात्रै चाहन्छु भने म धेरै कुरा गर्न चाहन्न, यति मात्रै के भन्न चाहन्छु भने नेपालमा अहिलेको सन्दर्भमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ अब संवैधानिक रूपमा अहिले चाहिँ अब बनिसकेको कुरा हो होइन। अब देशले एक खालको निकासा पायो, द्वन्द्वबाट निकासा पायो होइन, त्यो नै हाम्रो लागि ठुलो कुरो हो होइन। नेपाली जनताले चाहिँ अब संवैधानिक रूपमा चाहिँ अधिकारहरू पाए होइन, लिखित रूपमा अधिकारहरू पाएका छन्। केही हिसाबमा त धेरै राम्रो छ होइन अहिले। अब हाम्रो सन्दर्भमा हामीले के पायौँ भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ अब नेपालमा शान्ति होस् र नेपालको जनताहरू अधिकार सम्पन्न होस्, आर्थिक, सामाजिक, राजनैतिक होइन हरेक हिसाबमा सम्पन्न होस् भन्ने हिसाबले हामीले गरेका थियौँ। त्यो भयो, त्यसमै हामी चित्त बुझाइरहेका छौँ अहिले।
मैले अनुपजीलाई पनि यही प्रश्न गरेँ, तपाईँलाई त्यो तत्कालीन माओवादीले जुन आश्वासन दिएर तपाईँलाई पार्टीमा होमायो होइन, द्वन्द्वमा होमायो, तपाईँको जुन तत्कालीन माओवादीले चाहिँ जुन आश्वासन दिएको थियो त्यो आश्वासन पुरा गरे जस्तो लाग्छ लाग्दैन?
हजुर। हुन त अहिले यसो मैले हिसाब गर्दा हामीले जो सोचेर लडिरहेका थियौँ नि, हुन त राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले त्यो सोचे अनुसारको राज्य सधैँ कब्जा गर्ने होइन, कम्युनिस्टहरूको मात्रै चाहिँ शासन व्यवस्था ल्याउने होइन, चाइनाको जस्तो भन्ने जुन हाम्रो सोच थियो त्यो त पुरा भएको छैन। तर पनि के छ भने अब त्यो सोच भनेको चाहिँ एक खालको त्यो युद्धकालीन सोच थियो। तर पनि पछि हाम्रो पार्टीले चाहिँ भनौँ न यो चाहिँ तपाईँको चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ सबै दलहरूलाई चाहिँ मिलेर देश विकास गर्ने जुन एक खालको शङ्खघोष गरेको थियो, होइन। अब त्यो जसरी यो युद्धकालमा गरेको कुरा त 100% भएको छैन होइन, 30% समथिङ भएको छ होइन। कतिपय जातीयताको कुरा अथवा सरी सङ्घीयताका कुराहरू, वर्गीयताका कुराहरू होइन, भाषिक लैङ्गिक कुराहरू आंशिक रूपमा त सम्पन्न भएका छन्, जस्तै गाउँमा सिंहदरबारका कुराहरू होइन सम्पन्न भएका छन्। तर जुन अब यतिले नै चाहिँ पुग्दैन होइन, देशले अब अलिकति अगाडि बढेर काँचुली फेर्न जरुरी छ। किनकि जसरी हिजो हामीले सोचेका थियौँ अहिले फेरि समस्या पहिलाकै जस्तो छ, जस्तै भ्रष्टाचारको कुरा होइन, भ्रष्टाचार जहीँ तहीँ छ, अहिलेका जनप्रतिनिधिहरू पनि भ्रष्टाचारै छन्, सबै जनप्रतिनिधिहरू ठेकदारै छन् होइन। किन त्यो जनतामा पनि फरक पर्दछ, जनताले पनि फेरि त्यस्तै मान्छे रुचाउँदो रहेछन्, कसले अलिकति दारू मासु खुवाउने होइन, अनि तिनीलाई भोट दिने, पैसा खर्च गर्न सक्ने को चाहिँ तिनीहरूलाई भोट दिने। त्यति मात्र नभएर पार्टीहरूले पनि, अहिले हाम्रै पार्टीले पनि हेर्ने हो भने होइन, हुन त बोल्नु नहुने गोपनीयताको कुरा, तर पनि हामीलाई चाहिँ के भन्छ, हामी क्रान्तिकारी भइसकेपछि किन डराउने भने कतिपय सन्दर्भमा पार्टीले पनि चाहिँ पैसा खाएर टिकट दिने कुराहरू हाम्रै पार्टीले पनि त्यो गरे क्या हिजो। त्यही उहाँकै सन्दर्भमा उहाँलाई चाहिँ हिजो भनौँ न चाहिँ समानुपातिको सदस्य बनाए। बनाउने क्रममा चाहिँ उहाँलाई तल राखे, किन उनले पैसा दिनै नसक्ने भएको कारणले नेताहरूले के गरे भने पार्टीले भन्दा नेताहरूले चाहिँ नयाँ नयाँ मान्छेहरू जसले पैसा दिन सक्यो त्यसलाई चाहिँ माथि सूचीमा राखिदिए।